सबैन चुनाव आउन अब 4 दिन मात्र बाँकी छ। घर दैलो अभियानमा सबै जुटिरहँदा क्षेत्र नम्बर 4 का उम्मेद्वार वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी अहिले घर दैलो अभियानको क्रममा मण्डिका टारमा हुनुहुन्छ। तपाई पनि त्यही हुनुहुन्छ। मतदाताहरूसँग मत माग्ने प्रयास उहाँको जारी रहँदा यो अन्तिम अन्तिम समयमा कसरी प्रयास भइरहेको छ, उहाँले कसरी मत मागिरहनु भएको छ? काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार सुरेन्द्र भण्डारी राप्रपाबाट उठ्नु भएको छ।
इलेक्सन एक्सप्रेस ठाउँका ठाउँ लाइभमा हामी यतिखेर मण्डिकाटारमा छौँ। काठमाडौँ क्षेत्र नम्बर 4 को यो मण्डिकाटारमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार सुरेन्द्र भण्डारी घर दैलोको अभियानमा हुनुहुन्छ। उहाँहरूको घर दैलो अभियानलाई हामी प्रत्यक्ष रूपमा यहाँ जोडिरहेका छौँ र यो क्षेत्र विशेष गरी विगतमा पनि यो क्षेत्रलाई महत्त्वपूर्ण रूपमा लिँदै आएको थियो र यो क्षेत्रमा अहिले उम्मेदवार हुनुभएका अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हामीसँगै हुनुहुन्छ र उहाँले आफ्ना मतदाताहरूसँग पनि मत मागिराख्नु भएको छ। म अहिले यो घर दैलो गर्ने क्रममा के कस्तो भावना र जनताको चाहना के कस्तो पाउनु भएको छ भन्ने विचारहरू यहाँ पस्कन चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
यो अहिले जुन निर्वाचन क्षेत्रमा विगतदेखि नै एक किसिमको नेपाली काङ्ग्रेसका अहिलेका सभापतिले आफ्नो क्षेत्र भनेर हुँदै आएको र यो क्षेत्रमा उहाँ नै निर्वाचित हुँदै आएको क्षेत्र थियो र यो क्षेत्रमा अहिले यहाँ जस्तो उम्मेदवार घर दैलो गरिराख्नु भएको छ र यहाँका जनताहरूको भावना के कस्तो पाउनु भएको छ यहाँले?
म प्रत्येक घर घरमा गइरहेको छु, उहाँहरूसँग कुरा गरिरहेको छु। सबैको एउटै धारणा छ, अब यो मुलुक नराम्रोसँग बिग्रियो, राजा नभइकन मुलुक बन्दैन, राजा चाहियो, राजा सहितको लोकतन्त्र चाहियो। हामी सबैले धर्म बचाउनु पर्यो, धर्म नबचाइकन हाम्रो पहिचान नै गुम्ने भयो। त्यसैले राजा सहितको लोकतन्त्र, धर्म सापेक्ष राज्य, भ्रष्टाचारको अन्त्य र युवा रोजगारी र लगानी, यी चार पाँचवटा कुरामा सबैको एकमत छ। र राजाको जब कुरा गरिन्छ तब हामी राजा त चाहियो, अब यो मुलुकमा राजा नभई हुँदैन, हामी हलोलाई भोट दिन्छौँ, तपाईँहरू ढुक्क हुनुहोस् र प्रत्येकले भन्नुभएको छ। त्यसैले म एकदमै आशावादी छु। म व्यक्तिगत रूपमा आशावादी भन्दा नि यो मुलुक जोगाउनु पर्ने अवस्थामा पुग्यो। त्यसैले मुलुक जोगाउनमा आम नागरिक र मतदाताहरूको जुन किसिमको साथ सहयोग र उत्साह मैले पाएको छु यो ज्यादै राम्रो छ। र यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चुनाव चिन्हमा अप्रत्याशित रूपमा धेरै मत आउँछ र हामीले धेरै ठाउँमा विजय प्राप्त गर्छौँ।
जस्तो अहिले यो निर्वाचनमा होमिँदै गर्दा यो निर्वाचन चाहिँ नियमित निर्वाचन नभएर यो निर्वाचनलाई अहिले हामीले चाहिँ मध्यावधि निर्वाचनको रूपमा पनि लिन सकिन्छ र देशको विषम परिस्थितिमा हुन लागेको यो निर्वाचनले देशलाई निकास दिनको लागि कसरी अगाडि बढ्नुपर्छ?
एकदमै राम्रो प्रश्न राखिदिनु भयो। वास्तवमा निर्वाचनका लागि निर्वाचनको कुनै प्रयोजन छैन, तर सरकार असंवैधानिक छ, विदेशीहरूको चलखेल एकदमै धेरै छ। यस्तो अवस्थामा निर्वाचन नहुने हो भनेदेखि मुलुक नै कतै विदेशीहरूको एउटा क्रीडा स्थल बन्ने हो कि भन्ने डर लाग्दो अवस्था छ। त्यसैले निर्वाचनबाट एउटा वैधानिक सरकार स्थापना गर्नुपर्ने आवश्यकता भएकोले हामी निर्वाचनमा छौँ। यो निर्वाचनमा आम मतदाताले यो मुलुक जोगाउनलाई राष्ट्रवादी शक्ति अर्थात् राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान दिएर अब गणतन्त्रले काम नगर्ने भयो, राजा ल्याउनु पर्यो भन्ने विचारलाई साथ दिएर मत दिनुभयो भने मुलुकले निकास पाउँछ। होइन, सबै दलका अलिअलि अलिअलि मत आए, अलिअलि सिट सङ्ख्या भए, कसैले सरकार बनाउन पनि नसक्ने भयो, त्यहीँभित्र निर्वाचनमा आएको मुलुक अस्थिर भयो, गठन होइन। आम मतदातालाई हाम्रो निवेदनै के छ भने एकपटक राजालाई साथ दिनुहोस्, धर्मलाई साथ दिनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस् र हलो चुनाव चिन्हमा मतदान गरिदिनुहोस् र हलो चुनाव चिन्हमा गरेको मतदानले मतदान गरिदिनुहोस् र हलो चुनाव चिन्हमा गरेको मतदानले यो मुलुकको भविष्य बचाउँछ, यो मुलुकलाई जोगाउँछ, युवा रोजगारी सिर्जना गर्छ, लगानीको वातावरण सिर्जना गर्छ। त्यसैले अहिले हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउन सक्यौँ भने मुलुकले निकास पाउँछ, अन्यथा मुलुकले निकास पाउँदैन। त्यसले मुलुकलाई निकास दिनु पर्यो भन्ने हाम्रो चाहिँ सबैलाई सविनयतापूर्वक आग्रह र निवेदन छ।
जस्तो अहिले यो जेन्जी आन्दोलन पछाडि उत्पन्न परिस्थितिमा हुन लागेको यो निर्वाचनमा अहिले नयाँ र पुराना दल भनेर जसरी विभाजनको भइरहेको छ, यसलाई कसरी हेर्नुभएको छ?
होइन, नयाँ भन्ने त कोही पनि छैन, किनभने सबै सत्तामा बसिसकेका छन्। अब यहाँहरूले राजसपालाई नयाँ भन्नुभएको भने रवि लामिछानेजीहरू दुई दुईचोटि सत्तामा बस्नु भएको छ, दुई दुईचोटि सांसद बनिसक्नु भएको छ। वास्तवमा एउटा व्यक्ति दुईचोटिभन्दा कतिचोटि सांसद हुने, हामी त त्यो कुरा भन्छौँ, दुईचोटिभन्दा बेसी सांसद हुने राम्रो होइन। म त पहिलोचोटि निर्वाचनमा उठ्दैछु। हामी सबै जिम्मेवार हुन जरुरी छ। नयाँ चाहिँ विचारले हुन्छ, नयाँ लुगाले, नयाँ टोपीले म नयाँ हुँ भनेर नयाँ हुँदैन। नयाँ हुनको लागि विचार नयाँ चाहियो। त्यो नयाँ विचार भनेको जुन विचारले मुलुकको हित हुन्छ, जुन विचारले नागरिकको हित हुन्छ, न्याय हुन्छ, समाजमा अन्याय हुँदैन, रोजगारी हुन्छ, त्यो विचार चाहिँ नयाँ हो। किनभने त्यो आज पनि चाहिन्छ, भोलि पनि चाहिन्छ, 2 वर्ष पछाडि पनि चाहिन्छ, 20 वर्ष पछाडि पनि चाहिन्छ। त्यसले मुलुकलाई हित नगर्ने विचार राखेर त्यो नयाँ हुन सक्दैन। अब उहाँहरूकै विषयमा हामीले देखेका छौँ, रवि लामिछानेजीकै विषयमा हामीलाई थाहा छ कि उहाँ सहकारीको मुद्दा खेपिरहनु भएको छ। एउटा होइन, दुईवटा र पाँच पाँचवटा मुद्दा नेपालमा छन्। उहाँ अमेरिकामा पनि 9-9वटा मुद्दा खेप्नु भएको छ। उहाँको सबै मुद्दा चाहिँ आर्थिक अपचलनसँग सम्बन्धित छ। एउटा आर्थिक अपचलनका दर्जनौँ मुद्दा बोकेको व्यक्तिले म चाहिँ यो मुलुकमा सुशासन दिन्छु, भ्रष्टाचारको अन्त्य गर्छु भनेर भन्ने कुरा पत्याउने कसरी? र आम मतदाताले यस्तो कुरा पत्याउनु हुँदैन। एकचोटि झुक्किने, दुईचोटि झुक्किने, कतिचोटि झुक्किने। हामीले हिजो काङ्ग्रेसलाई भोट दियौँ, हिजो एमालेलाई भोट दियौँ, हिजो विभिन्न दलहरूलाई भोट दियौँ, हामी सधैँ झुक्क्यौँ। अब कतिचोटि झुक्किने? यो मुलुक बचाउनको लागि, यो मुलुकलाई निकास दिनको लागि रासोपा पनि पुरानो हो, रासोपाको विचार छैन, एजेन्डा छैन, गलत एउटा विचार बोकेर हिँडिराखेको छ, राजालाई चुनौती दिइराखेको छ, हामी धर्म मान्दैनौँ भनिराखेको छ, धर्मलाई चुनौती दिइराखेको छ। यस्तो किसिमको जुन विचार बोकेको जुन सङ्गठन छ यो घातक छ। त्यसैले त्यहाँभित्रका धेरै मान्छे राम्रा छन्, ती राम्रा मान्छेहरू पनि हामीसँग जोडिनु पर्यो, राप्रपामा आउनु पर्यो, मुलुक बचाउन आउनु पर्यो। अब रासोपाले मुलुक बचाउँदैन, रासोपा यो मुलुकको लागि घातक छ। जसरी काङ्ग्रेस र एमाले घातक थिए, रासोपा पनि त्यसरी नै घातक छ। त्यसैले यो मुलुक बचाउने कुरा हो, यहाँ कुनै व्यक्तिको कुरा होइन। यो कन्टेक्समा हाम्रो भनाइ के छ भने अब हामीले राज संस्थासहितको लोकतन्त्र मुलुकमा स्थापना गर्न सकेनौँ भने यो मुलुकले निकास पाउँदैन, यो मुलुक अस्थिर हुन्छ, राजनीतिक अस्थिरताले मुलुकमा समृद्धि हुँदैन, रोजगारी हुँदैन, यो मुलुक सधैँ द्वन्द्वमा फस्छ। यो द्वन्द्वबाट यो मुलुकलाई जोगाउनु पर्यो। त्यसैले अब राजा जरुरी छन्, राजा ल्याउनु पर्छ, राजालाई स्थान दिनुपर्छ। त्यो भयो भने मात्रै मुलुकले निकास पाउँछ। म भन्छु, काङ्ग्रेसलाई पनि भन्छु, एमालेलाई पनि भन्छु, रासोपालाई पनि भन्छु, अरू पार्टीलाई पनि भन्छु, राजाको एजेन्डा बोक्नुहोस् न, धर्मको एजेन्डा बोक्नुहोस्, म तपाईँलाई समर्थन गर्छु। जबसम्म तपाईँ राजा र धर्मको एजेन्डा बोक्नुहुन्न तबसम्म तपाईँको गतिविधिहरू चाहिँ मुलुक विरोधी छ। तपाईँ मुलुकलाई एउटा खराब बाटोमा लगिरहनु भएको छ, तपाईँले राष्ट्रियता कमजोर बनाइरहनु भएको छ। त्यसैले यो मुलुक जोगाउन नै हामीले राजालाई साथ दिएका हौँ, धर्मलाई साथ दिएका हौँ।
अन्त्यमा यो काठमाडौँ क्षेत्र नम्बर 4 का मतदाताहरूलाई यहाँको के अपिल छ अलिकति बताइदिनु।
धन्यवाद। काठमाडौँ क्षेत्र नम्बर 4 सचेत मतदाताहरूको क्षेत्र हो। यहाँ सचेत मानिसहरू बस्छन्, मुलुकका प्रबुद्ध व्यक्तिहरू बस्छन्। यो काठमाडौँ क्षेत्र नम्बर 4 मा पशुपतिनाथ छन्, गुहेश्वरी छन्, किरातेश्वर छन्, विभिन्न देवी देवताहरू छन्, विभिन्न मठ मन्दिरहरू छन्, गुम्बाहरू छन्। यो आफैमा एउटा असाध्यै मुलुकको मुटुको रूपमा रहेको केन्द्र हो। त्यसैले यी हाम्रा पुरातन सभ्यता, संस्कृति, धर्म, परम्परा यो बचाउनु पर्नेछ। त्यसैले काठमाडौँ क्षेत्र नम्बर 4 का मतदाताहरूले मुलुकको एजेन्डाको नेतृत्व गर्नुपर्दछ, मुलुकलाई स्थायित्व दिनुपर्दछ। सँगसँगै यो क्षेत्रका समस्याहरू पनि छन्। यहाँहरूले पटक पटक मत दिनुभयो, कसैले पनि समाधान गरेन। एकचोटि हामीलाई साथ दिनुहोस्। म अहिले तपाईँका समस्या समाधान गर्छु भनेर म बोल्दिनँ, तर तपाईँले एकचोटि हामीलाई टेस्ट गर्नुहोस्, मौका दिनुहोस्, हामी तपाईँ सँगसँगै जहाँ उभिनु पऱ्यो त्यहाँ उभिन्छौँ। हस्, धन्यवाद।
अवश्य पनि यहाँ भने जस्तै यहाँ काठमाडौँ क्षेत्र नम्बर 4 चाहिँ प्रभुत्व व्यक्तिहरूको बसोबास भएको क्षेत्रको रूपमा लिइन्छ र यो क्षेत्रलाई विशेष गरी महत्त्वपूर्ण क्षेत्रको रूपमा पनि लिने गरिएको छ र यसले के पनि देखाउँछ भने काठमाडौँ क्षेत्र नम्बर 4लाई अझ बढी महत्त्वका साथ हेरिनुको पछाडि काङ्ग्रेस सभापति गगन कुमार थापाले विगतका निर्वाचनहरूमा जित्दै आएको क्षेत्र हो र अहिले पनि नेपाली काङ्ग्रेसले आफूलाई परिवर्तित रूपमा आएको भनेर व्याख्या गरिरहेको अवस्थामा अहिले यो क्षेत्रमा विशेष गरी प्रमुख दलहरूको बीच नै यो चुनावी प्रतिस्पर्धा हुने देखिन्छ र यहाँ विशेष गरी राप्रपाको तर्फबाट उपत्यकाभित्रका अधिकांश क्षेत्रहरूमा राप्रपाले आफ्नो राम्रो पकड बनाइरहेको हामीले पाएका छौँ र हाम्रो जानकारीमा पनि त्यही नै प्राप्त भएको छ। यसले यो निर्वाचनमा मतदाताहरू आफ्नो विवेक कसरी प्रयोग गर्छन् त्यो भने आगामी 21 फागुनको निर्वाचनले देखाउने नै छ भन्ने हामीले विश्वास लिन सक्छौँ। ग्रीष्मा।
जानकारीको लागि।